नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै सुन्दै हुनुहुन्छ न्युज स्टार च्यानल र म छु राजेन्द्र घले। हामीले विविध क्षेत्रका विविध विषयवस्तुलाई समेट्ने क्रममा आज भने पछिल्लो समय सामाजिक सञ्जालदेखि युट्युबमा निकै भाइरल 11 वर्षीय कमला घिमिरे मेरी बादशाहीमा खेलेको र उहाँको अनुभवका बारेमा कुरा गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पछिल्लो समय हास्य टेलिसिरियल मेरी बादशाहीमा भाइरल 11 वर्षीय कमला घिमिरे पनि देखिने भएकी छिन्। उनीसँगै अमृत सापकोटाको धमाकेदार दोहोरी चर्काचर्की भएको छ। धादिङ बस्ने अमृत र कमला पहिलो पटक मेरी बादशाहीमा देखिएका हुन्। कमलाको बिदाको समयलाई सदुपयोग गर्दै उनीहरू मेरी बादशाहीमा आएका हुन्। कमलाले गाएका दोहोरीहरू यो समय सबैजसो चर्चामा छन्। युट्युबमा ट्रेन्डिङ नम्बर 1 सम्म आएको कमलाको भिडियोले विश्वलाई चकित बनाएको छ। कमलाको दोहोरी हेर्नेहरूको पनि पछिल्लो समय लर्को छ। सानी नानीले फर्काउने टुक्कामा सबै मोहित भएका छन्। चर्चित पत्रकार रवि लामिछानेसँग पनि भेट्ने भएका छन्। प्रहरी हिरासतमा रहँदा भाइरल कमला घिमिरे र अमृत सापकोटाले दोहोरी गीतबाटै समर्थन गर्दै दोहोरी गाएका थिए। जुन शब्द अथवा गीतले रविको मन निकै छोएको थियो, जुन शब्द वा गीत यस्तो थियो।
हे रविको मुख ए माया देख्न नि पातिन, 10 दिनसम्म भात पनि खातिन।
ओहो
रविको त ए माया मुख देख्न पातिन, 10 दिन म भात पनि खातिन। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी।
सबको मनमा हे माया रवि नै थिए, सबै जनता रोडैमा ओर्लिए। सबको मनमा हे माया रवि नै थिए, सबै जनता रोडैमा ओर्लिए। सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउको ना।
हे हिँड्थे सधैँ माया जनताको लक्ष्यमा, फैसला होस् न्यायको पक्षमा।
है कडाए हिँड्थे सधैँ माया
जनताको पक्षमा, होस् न्यायको पक्षमा।
फैसला होस् न्यायको।
सालको पात।
11 वर्षीय कमला घिमिरे विभिन्न कार्यक्रमको मौका समेत पाइसकेका छन्। लोकप्रिय कार्यक्रम इन्द्रेणी भिडियो अहिले जुन ट्रेन्डिङमा छन्। साथै लोकप्रिय गायक राजु परियारले अन्तर्राष्ट्रिय कार्यक्रममा लैजाने बाचा समेत गरेका छन्। त्यस्तै निकै चर्चित पत्रकार ऋषि धमलाले कक्षा 12 सम्म आफूहरूले नै पढाइदिने बाचा गरेका छन्। हामीलाई विश्वास छ बहिनी कमला घिमिरेले लोक सङ्गीतमा आफ्नो छुट्टै पहिचानका साथै लोक सङ्गीतलाई उचाइमा पुर्याउनेछ। बहिनीको लोक सङ्गीत उज्जवल भविष्यको कामना गर्दछौँ हामी न्युज स्टार फ्यामिली। अन्त्यमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै छुट्टिन्छौँ। नमस्कार।